दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। तपाईलाई ज्योतिष सेवा सदनको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आउनुहोस् आज हामी यस भिडियोमा कुम्भ राशिको लागि सन् 2025 तथा विक्रम सम्वत 2082 कस्तो रहनेछ, कुन कुन महिना शुभ छन्, कुन कुन महिना अशुभ छन्, अथवा तपाई कुनै नयाँ काम गर्ने सोचमा हुनुहुन्छ कि विदेश जाने सोच्दै हुनुहुन्छ कि केही व्यापार सुरु गर्ने कि जागिर खाने, आर्थिक अवस्था कस्तो रहला, मनमा एकदमै खुल्दुली चलिरहेको छ, कहाँ जाने के गर्ने, कसैलाई हेराउन पो जाने कि, यस्तै यस्तै अनेक सोचमा हुनुहुन्छ। के उपाय गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने जस्ता विविध विषयहरूको सम्बन्धमा एक वर्षभरिको लागि गोचर अनुसार तपाईँको राशिलाई पर्ने प्रभावको बारेमा हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा लाइक गर्न नभुल्नुहोला। सर्वप्रथम त नयाँ वर्ष सन् 2025 तथा विक्रम सम्वत 2082 सालको अवसरमा तपाईको सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आउनुहोस् कुरा गरौँ कुम्भ राशिको बारेमा। कुम्भ राशिको स्वामी ग्रह शनिदेव हुन्। मैले यहाँलाई शनिदेवको बारेमा विभिन्न समयमा धेरै जानकारी दिने गरेको छु कि शनिदेवले राजालाई भिखारी अनि दुखी गरिबलाई राजा बनाउन सक्छन्। कर्म अनुसारको फलदाता शनिदेवलाई हामी न्यायाधीश वा दण्डाधिकारी ग्रहको रूपमा लिने गरेका छौँ। शनिदेव मकर र कुम्भ राशिका स्वामी हुन्छन् भने तुला राशिमा उच्च र मेष राशिमा निचको हुने गर्छन्। शनिदेवको प्रिय शनिबार हो र रङ कालो र निलो मानिन्छ। सौरमण्डलमा सबैभन्दा ढिलो गति भएका शनिदेवले आफ्नो राशिबाट पुरा एक चक्कर लगाउनको लागि 30 वर्षसम्मको समय लगाउने गर्छन्। शनिदेवलाई पश्चिम दिशाको मालिक मानिन्छ भने अष्टम स्थान र कर्मस्थानमा भावकारक मानिन्छ। शनिदेवको आफू बसेको स्थानबाट तृतीय, सप्तम र दशम स्थानमा पूर्ण दृष्टि मानिन्छ र जहाँ बसेका छन् त्यो स्थानभन्दा जहाँ दृष्टि परेको छ त्यो स्थानलाई पूर्ण रूपले प्रभाव पार्ने गर्दछन्। शनिदेवको शुभ फलमा अनुशासन, धैर्यता, कडा परिश्रम तथा सफलता प्राप्त हुन्छ भने शनिदेवको अशुभ अवस्थामा हरेक काममा रुकावट आउँछ, कामहरू अधुरो हुन्छ, विघ्न बाधा हुन्छ, आर्थिक समस्याहरू, अल्छीपन हुन्छ, स्वास्थ्यमा समस्याहरू आउने गर्छ। र शनिदेवको लागि यहाँले रत्नको कुरा गर्नुपर्दा नीलम रत्न धारण गर्न सक्नुहुनेछ र विशेष गरेर शनिबारको दिनमा यो रत्न धारण गर्ने गरिन्छ। यो त रह्यो शनिदेवको बारेमा यहाँलाई जानकारी। अब तपाईको राशिलाई पर्ने प्रभाव कस्तो रहनेछ त? हाल कुम्भ राशिलाई साढे साती शनिको प्रभाव छाती भागमा चलिरहेको छ। शिरमा, छातीमा र पाउमा शनिको साढे साती प्रभाव पर्ने गर्दछ। 29 मार्च सन् 2025 देखि शनिदेवको प्रभाव बिस्तारै छातीबाट हट्दैछ। तपाईलाई अब बिस्तारै आनन्दको अनि सुखको महसुस हुने समय आउन लागिसकेको छ। यसको प्रभाव 6 महिना पहिला नै आउने सुरु हुने मानिन्छ। जुन समय आउनेछ राशि परिवर्तनको, त्योभन्दा 6 महिना अगाडि नै त्यसको आगामी परिवर्तनको प्रभाव आउने गर्छ भनेर मान्ने गरिन्छ। त्यसकारण तपाईको लागि राम्रो समय सुरु भइसकेको छ भनेर बुझ्दा पनि हुन्छ। छातीबाट यो प्रभाव तपाईलाई पाउमा जानेछ। पाउमा जब शनिदेवको प्रभाव पर्दछ भने त्यस्तो समयमा तपाईले हरेक सपनाहरू पुरा हुन थाल्दछन्, पुरा गर्न थाल्नुहुनेछ भन्ने मानिन्छ। त्यसपछि तपाईलाई पुरा वर्ष शनिको प्रभाव यो सन् 2025 भरिको लागि शनिको प्रभाव पाउमा नै पर्ने हुन्छ। यानि कि हरेक कामहरू पहिलाको लयमा आउन थाल्दछन्, भनेको कामहरू बन्न थाल्नेछन्। यो समयमा रोग तथा कष्ट केही सामना गर्नु परे तापनि आर्थिक मामलामा भने मजाले प्रगति हुने देखिन्छ। यो समयमा नसासँग सम्बन्धित समस्या, पेट रोगको समस्या, पित्तथैली, लिभर वा कलेजोको समस्या तथा ढाड कम्मरमा समस्या बन्न सक्छ भने महिला वर्गको लागि महिला रोगको समस्या, पाठेघरको समस्या, महिनावारीमा गडबडी हुन सक्ने, मनमा केही अशान्तिको अवस्था समेत देखिन सक्नेछ। तर काम काज, व्यापार, व्यवसाय, जागिर, पेसा तथा कार्यक्षेत्रको लागि भने यो साल मजाले सफल रहनेछ। 29 मार्चमा शनिदेव तपाईँको राशिबाट मीन राशिमा जानुहुनेछ। तर मीन राशिमा पहिला नै राहुले पर्खेर बसिरहेका छन्, यो पनि कुरा बुझ्नुहोला। यहाँनिर शनिदेव र राहुको मिलन हुनेछ, भेट हुनेछ। यो मिलन 18 मईसम्म चल्नेछ। यो युतिलाई राम्रो मानिँदैन। यो समय तपाईँको पारिवारिक कलह तथा विद्रोहको स्थिति पैदा गर्ने खालको रहनेछ। गृहस्थी जीवनमा यो समयमा निकै उतार चढाव भोग्नुपर्ने स्थिति बन्न सक्छ। यस्तो समयमा कहिलेकाहीँ परिवारमा अलगावको स्थिति, छुट्टिने, भिन्न हुनुपर्ने स्थितिहरू बन्न सक्छ भने यो समयमा वर्षभरि नै शनिदेवको लागि पूजा पाठ, दान, जप, अनुष्ठान, गुरुमन्त्र जप, शनिबारको व्रत, पिपलको पूजा आदि गरेर यो चाहिँ शनिको अशुभ प्रभावलाई घटाउन सक्नुहुनेछ, हटाउन सक्नुहुनेछ। यो समयमा तपाईँले कालो र निलो रङको कपडाहरू प्रयोग नगर्नुहोला, यो सम्झिनुहोला। यो समयमा तेल दान गर्नुहोस्, कालो कपडा दान गर्नुहोस्, कालो दालको दान गर्नुहोस्, फलामको दान गर्नुहोस्, गहतको दान गर्नुहोस्, तिलको दान गर्नुहोस्, सिधा दान गर्नुहोस्। शनिदेवको अशुभ प्रभावलाई कसरी हुन्छ हटाउने काम गर्नुहोस्, अनि मात्रै यहाँलाई राम्रो हुनेछ। शनिदेवको मित्र ग्रहको कुरा गर्नुपर्दा बुध र शुक्रलाई शनिदेवको मित्रको रूपमा ज्योतिषशास्त्रमा उल्लेख गरेको छ भने सूर्य, चन्द्रमा र मंगल ग्रह शनिको शत्रुको रूपमा चिनिन्छन्। यहाँ मित्रको कुरा गर्दैछु मैले यति बेला। गोचर कुण्डली अनुसार तपाईँको भाग्यस्थानका स्वामी ग्रह शुक्रदेव हुन्। शुक्रलाई भोग, विलास, सौन्दर्य, भौतिक सुख सुविधा, श्रीमती, वैभव आदिको कारक ग्रह मानिन्छ। भाग्यस्थानमा शुक्रको अवस्थाले समेत तपाईँको शनिको अशुभ प्रभावलाई धेरै हदसम्म कम गर्न मद्दत पुर्याउनेछ। त्यसकारण यो समयमा तपाईँले शुक्रलाई बलियो बनाउनु भयो भने शनिको पीडा पनि कम हुन्छ। यसको लागि ओपल रत्न धारण गर्न सक्नुहुन्छ। सरसफाइमा ध्यान दिनुहोला, माता तथा श्रीमतीको सम्मान गर्नुहोला, देवी माताको मन्दिरमा गएर कतै श्रृङ्गारको सामग्री वा चोली चढाइदिनुहोला। त्यस्तै पनि यो फललाई शुभ बनाउनेछ। अर्का मित्र ग्रह बुधको पनि कुरा गरौँ। तपाईँको लागि शिक्षा, विद्या, बुद्धि, सन्तान आदिको कारक भएर बुध ग्रह उपस्थित भएका छन्। त्यसकारण बुधलाई समेत बलियो बनाउनुहोला। त्यसको लागि पन्ना रत्न धारण गर्न सक्नुहुनेछ भने बुधको लागि दान, मन्त्र जप, साधना, अनुष्ठान, इष्ट साधना आदि गर्न सक्नुहुनेछ। बुधको अवस्था अनुसार सालभर विभिन्न भावमा गोचर गर्ने भएकाले मिश्रित रूपमा फल दिनेछन्। तर बुधलाई बलियो बनाउन सकियो भने शनिको अशुभ प्रभावबाट जुन अशुभ प्रभाव छ त्यसलाई हटाउन, अशुभ प्रभावबाट छुटकारा पाउन मद्दत मिल्नेछ। तपाईलाई गुरु बृहस्पतिको कुरा गर्नुपर्दा एकादश भावको स्वामी र दोस्रो भावको स्वामी भएर धन धान्य, आर्थिक उपार्जन, व्यापार व्यवसाय आदिको कारक हुन् र जसले 14 मईसम्मको समय चतुर्थ भावमा गोचर गर्नेछन्। यो एकदमै राम्रो सिचुएसन बनेको छ, बन्दैछ। यो समय तपाईँको लागि धन सम्बन्धी सम्पूर्ण समस्याहरू बन्द हुनेछन् र आर्थिक उन्नति, प्रगतिको माहौल बन्नेछ। 14 मईदेखि अक्टोबर 18 सम्म गुरु बृहस्पतिको गोचर मिथुन राशिमा पञ्चम भावमा हुनेछ र यो गोचरले झन बढी फाइदा दिनेछ, किनकि यो भाव गुरुको कारक भाव हो। अनि त्यस्तै 18 अक्टोबरदेखि 6 डिसेम्बरसम्मको समय गुरु उच्चका हुनेछन्, तर यहाँ छैटौँ भावमा गोचर गर्नेछन्। धन भावमा स्वामी ग्रह गुरु बृहस्पतिको यो अवस्था योगको हिसाबले राम्रो हो। धन भावको स्वामी भएको कारणले योगको हिसाबले राम्रो हो, किनकि छत्र योगको पनि निर्माण भएको छ यति बेला। तर फलको हिसाबले चाहिँ यहाँ शुभ फल दिँदैनन्। यो समयमा आर्थिक कारोबारमा सोच विचार गरेर सावधानीपूर्वक गर्नुपर्नेछ, बोल्दा विचार पुर्याउनु पर्नेछ, नयाँ कामहरू थालनी नगर्नु होला। यति बेला अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला। अर्को ग्रह सूर्यदेवको कुरा गरौँ। तपाईको लागि सूर्यदेव सप्तम स्थानको स्वामी भएर सुरुवातमा लाभ स्थानमा रहेका छन् भने यो समय आर्थिक उन्नतिको हिसाबले उत्कृष्ट बन्नेछ। त्यसपछि माघ महिनामा द्वादश भावमा गोचर गर्नेछन्। यो अवस्थामा त्यति ठिक अवस्था होइन, मानिँदैन। त्यसपछि कुम्भ राशिमा गोचर गर्नेछन्, यो पनि शुभ फलदायक होइन। त्यसपछि चैत्रमा मीन राशिमा राहुको साथमा गोचर गर्नेछन्। यो समयमा तपाईँले अझ धेरै सावधानी अपनाउनु पर्नेछ, किनकि राहु र सूर्यको युति हुनेछ यो समयमा। यसलाई ग्रह दोष पनि मान्ने गरिन्छ। यो समयमा सूर्यलाई ग्रह दोष लाग्नेछ भने स्वास्थ्य तथा गरिरहेको काममा समस्याहरू आइपर्न सक्छ। समग्रमा 13 अप्रेलसम्मको समय सूर्यदेवको गोचरले तपाईँलाई केही फाइदा मिल्ने छैन, दिँदैन भने त्यसपछिको समय सूर्यदेव उच्चका हुनेछन्। वैशाख महिनाभरि तपाईँलाई धेरै कुरामा सफलता दिनेछन्। यो समयमा चौतर्फी फाइदा मिल्नेछ। वैशाखको समय सूर्य उच्च भएको समयमा रोजगारका अवसरहरू प्राप्त हुनेछ। विदेशमा भएकाहरूलाई झनै धेरै सफलता प्राप्त हुनेछ भने विवाहको लागि शुभ रहनेछ। नयाँ कार्य थालनीको लागि शुभ रहेको छ भने यो समयमा मान सम्मान बढ्ने, पुरस्कार सम्मान पाउने योग बनेको छ। पदोन्नति हुने समय आएको छ। सबैतिरबाट शुभ समाचारहरू सुन्न पाइनेछ। त्यसपछि 17 अगस्तदेखि 17 सेप्टेम्बरसम्मको बीचमा सूर्यदेव सो राशिमा सिंहमा गोचर गर्नेछन्। यो समय पनि तपाईँको लागि एकदमै राम्रो रहनेछ, तर केतुसँग युतिमा रहेका कारण यो समयमा दम्पतिलाई केही रोगादि कष्ट भने हुन सक्नेछ। त्यसपछि 16 अक्टोबरदेखि 16 नोभेम्बरसम्मको समय सूर्यदेवको गोचर नीच राशिमा हुन्छन्। यो समयमा चाहिँ धेरै खालको समस्याहरू आइपर्न सक्छ। अचानक केही कामहरू, कुराहरू, व्यवहारहरू बिग्रिन सक्छ र रोगको भए अचानक बिमारी हुने त्यस्तो समस्या, पिताजीको लागि केही समस्याहरू पर्न सक्छ। आफ्नो पनि स्वास्थ्यमा ख्याल राख्नुहोला, परिवारमा पिताजीको लागि विशेष ख्याल राख्नुहोला यो समयमा। र अर्को ग्रह चाहिँ मङ्गलको कुरा गरौँ। मङ्गल ग्रह तपाईँको लागि सुखस्थान र कर्मस्थानको स्वामी भएर 31 जनवरीसम्मको समय नीच अवस्थामा रहेका छन्। यो समयमा अत्यन्तै सावधानीपूर्वक व्यवहारहरू सम्पन्न गर्नुपर्नेछ। त्यसपछि 21 जनवरीबाट 2 अप्रेलसम्मको समय फेरि नीच अवस्थामा रहनेछन्। त्यसपछि जुन र जुलाईको महिना भनी दुईटै महिना लगातार फाइदा दिने खालको समय रहनेछ। यो समयमा मित्र राशिमा शुभ अवस्थामा गोचर हुनेछ भने यो समयमा धेरै कुरामा तपाईको मंगल हुनेछ, मंगलै मंगल हुनेछ मंगलको कारणले। त्यसपछि फेरि अक्टोबर, नोभेम्बर र डिसेम्बर महिनामा सो राशिमा रुचक नामको महापुरुष राजयोग बनाएर गोचर गर्नेछन्। हेर्नु त, यो समय झन मालामाल हुनेछ तपाईको लागि। रोजगारीको अवसरहरू प्राप्त हुनेछ। बेरोजगार हुनुहुन्छ भने यो बेलामा रोजगारीको अवसरहरू प्राप्त हुन्छ। कुनै कामहरू बिग्रिरहेको, अधुरो भएको, रोकेको, रुकावट भएको छ भने यो बेलामा फटाफट कामहरू अगाडि बढ्नेछ। यसरी समग्रमा कुम्भ राशिको लागि सन् 2025 मजाले सफलता दिएर जानेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। यस्तै अन्य ज्योतिषीय जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक तथा शेयर गर्न नभुल्नुहोला। यहाँको आगामी सन् 2025 तथा सम्वत 2082 साल सुखमय बितोस्। हार्दिक शुभकामना तथा आशीर्वाद। जय श्री कृष्ण। प्रणाम।